कहाँ थियो लाग्ने?
गर्जना? हजुर। हो? हाय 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 दुगुरे। सुरेशलाई पनि चिन्नु। होइन, उसको
त्यो होइन, यो रोकिन्छ यहाँ। यो रोकिन्छ, रोकिन्छ। मेरो कसरी होइन? यो यिनी सब हराइहाल्छ।
हेलो, चौधको यो उसको निर्मलको जान्दैन।
ओ चौधको जमिन होस्।
हजुर।
सबै हरायो, सब हरायो।
धेरै छ अझ।
ए भैया।
पानी।
विश्वविद्यालयका उपकुलपतिको कार्यालय र परिसरमा रहेका राजपरिवारका दुईवटा तालिम तोडफोड गरेपछि स्थिति।
यहाँनिर वडा प्रहरी कार्यालय जुन ब्यारेकको ठिक अगाडिपट्टि छ, त्यहाँ चाहिँ राति प्रहरीहरू थिएनन्। त्यो ब्यारेक वडा प्रहरी कार्यालय चाहिँ बम विस्फोट गरिएको छ र तर त्यसबाट मानवीय क्षति पनि भएको छैन। त्यहाँभित्र रहेका सामग्रीहरू चाहिँ जलेका छन्। अहिले त्यहाँको घटनाको अवस्था कस्तो छ? अब यहाँ निकै ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएका छन्।
मागै हो, माग अनुसार हामी त्यहाँ गएको कुरा हो। तर केही शान्ति विरोधी शक्तिहरू एक दुईजना त्यहाँ लागिसकेपछि अब तिनीहरूले अलिक केही अब हाम्रो विरुद्धका गतिविधिहरू सञ्चालन गरे र गरिसकेपछि अब हामीले उनको जग्गा पनि दुईजनाको जग्गा अलिक बिच हाम्रो त्यो हार्बरिङभन्दा भित्र पर्ने भएको हुँदाखेरिमा हामीले त्यो ठाउँलाई चेन्ज गरिदिएका छौँ। अर्को ठाउँमा हामी सारिसकेका छौँ र त्यसपछि अब जनताहरू धेरै पस्तावमा छन्। यी दुईजना फटाएको लाग्दा आखिर जनमुक्ति सेना अर्को ठाउँमा गयो भनेर धेरै ठुलो चाहिँ दुःख व्यक्त गरेका छन् र जनता धेरै दुःखी छन्।
यो अहिले जनमुक्ति सेना एक ठाउँमा केन्द्रित गर्दाखेरि जुन एक ठाउँमा तपाईँहरूले केन्द्रित गरिराख्नु भएको छ, यहाँ अहिले अब भनौँ विभिन्न किसिमका समस्याहरू पनि होलान्, जस्तै आर्थिक समस्या भयो, जनमुक्ति सेनाको खर्च भरण पोषणका कुराहरू यहाँ चलिराखेका छन्। यो आर्थिक समस्यालाई कसरी समाधान गरिराख्नु भएको छ, अर्थात् के छ यो भित्र के भइराखेको छ आर्थिक प्रक्रिया?
अहिले अब हामी पूर्ण सेना केन्द्रित गरिसकेपछि अब जस्तो कि अब हामीले अब सात दल सेनाको सहरमा चाहिँ विभिन्न प्रकारका
त्यसपछि आन्दोलनको ग्रुप छ दुईटा खोलाको, हिँड्दै गर्नुहोस् त, हिँड्दै गरेर एक खोल्साबाट झार्दै जानु। खोल्से खोल्से छ नि तल झरेर सुन्नु भएको छ? निर्ममको, त्यसपछि आन्दोलनको, त्यसपछि विनोदको, त्यसपछि शक्तिको, त्यसपछि